My name is Kevin Litchfield,
मेरो नाम चाहिँ केभिन लिचफिल्ड हो।
and I serve as your missionary
म चाहिँ हजुरको विशेष सुसमाचार वाहकको रूपमा सेवारत छु
with the Frontier Baptist Association.
जसको नाम हो फ्रन्टियर ब्याप्टिस्ट एसोसिएसन।
Some people introduce me as the new Mike Flannery,
कसै कसैले मलाई नयाँ माइक फ्लेनरी भनेर पनि परिचय दिन्छन्,
who retired after 30 years.
जो चाहिँ 30 वर्ष पछाडि उहाँ रिटायर्ड हुनुभयो।
But he is taller and more handsome than me.
तर उहाँ चाहिँ अग्लो र मभन्दा अत्यन्तै सुन्दर हुनुहुन्थ्यो।
But at least I am the same height as your pastor.
तर म चाहिँ तपाईँको पास्टर जत्तिकै अग्लो छु। What is your inch?
Huh?
What is your inch?
5'4"?
Oh, me too.
Oh, yes.
धन्न मभन्दा अग्लो हुनुहुँदो रहेछ। दाउदै पढ्नुभयो, गोलियत होइन हजुर।
The reason the Frontier Baptist Association exists
frontier Baptist association जीवित रहनुको मूल्य रहस्य चाहिँ
is to pastor the pastors,
वास्तवमा गोठालोहरूलाई गोठालोपन दिनु हो,
to encourage,
उत्साह प्रदान गर्नु,
to inspire,
उत्साहित तुल्याउनु,
to cry with, to laugh with,
सँगै रुनु, सँगै हाँस्नु,
to be with them.
उहाँहरूसँग गोठालोहरूसँग रहनु हो।
The second purpose
दोस्रो उद्देश्य चाहिँ
is to work together
सँगसँगै मिलेर सेवकाई गर्नु,
to see people come to Jesus Christ.
ताकि मानिसहरू ख्रिस्ट येशूमा बचिउन् भनेर।
In Jerusalem, Judea, Samaria, and the uttermost parts of the world.
यरूशलेममा, यहुदियामा, सामरियामा अनि जगतको अन्तसम्म नै।
I look forward to the opportunity maybe in the next couple years
म आशा गर्छु केही जोडा वर्षभित्रमा नै
to go to Nepal myself
म आफै नेपाल जानेछु
and along with your pastor climb Mount Everest.
अनि पास्टरसँगै माउन्ट एभरेस्ट चढ्नलाई।
I will stop at the base camp and send him on.
अनि म तल बस्नेछु पुछारमा अनि माथि पठाउँछु स्वर्गतिर होइन।
This morning I feel led to share a little bit of my personal journey to Buffalo.
यो बिहानी म तपाईँहरूलाई थोरै कसरी मैले बफलोतिर मेरो यात्रा शुभारम्भ गरेँ भन्ने कुराको थोरै परिचय दिन चाहन्छु।
In the midst of sharing my story,
यो मेरो कथा वास्तव जीवन कथा भन्दा भन्दै बिचमा
I hope to encourage you
म यहाँ सबैलाई यसरी उत्साह प्रदान गर्न चाहन्छु
to allow God to use you,
ताकि परमेश्वरले हजुर सबैलाई सदुपयोग गरेको हुन्,
to stretch you
तपाईँहरूलाई उत्साह, तपाईँहरूको सेवाकार्यमा पाल तल्काउनलाई,
and step into the impossible of which only God can do.
जुन कुरो चाहिँ असम्भव छ ती कुरा चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। आमेन।
Each of you have a purpose,
प्रत्येकको निम्ति परमेश्वरको सुन्दर उद्देश्य छ।
an assignment from the Lord.
परमेश्वरबाट प्रत्येकलाई एउटा गृह कार्य दिएको छ।
But sometimes we question our assignment
तर धेरै पटक हामी हाम्रो गृह कार्यलाई प्रश्न गर्छौँ
because we look at what we are
किनभने हामी जस्ता छौँ हामी त्यस्तै छालाका आँखाले हेरिपठाउँछौँ
and not how God sees us.
तर परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हामी यादै गर्दैनौँ।
God made you.
परमेश्वरले तपाईँ र मलाई यसरी बनाउनु भएको छ।
You are a masterpiece.
परमेश्वरको एउटा हस्तकला हुनुहुन्छ तपाईँ विशेष गरिकन।
And we should hold our head up high
अनि हाम्रो शिरहरू माथि उचाल्न पर्छ
and say, God, use me
ताकि परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई प्रयोग गर्नुहोस् भन्नुहोस् त।
In spite of what the mirror says
तर जुन कुरा चाहिँ तस्बिरले भन्छ त्यो होइन,
or what the world says,
संसारले के भन्छन् भन्ने कुरासँग पर्व रहेन,
but only what you say.
तर उहाँले जे भन्नुहुन्छ।
Abraham was given an assignment, a promise,
हाम्रा पिता अब्राहमलाई विशेष गृह कार्य तथा प्रतिज्ञा दिएको थियो,
that over time seemed impossible.
तर समय बित्दै जाँदा असम्भव देखियो।
The title of this message
आज परमेश्वरको प्रवचनको शीर्षक चाहिँ
is a 100-year-old body kind of faith.
वास्तवमा 100 वर्ष भएको शरीरको जस्तै विश्वास हो।
Anybody over 100 years old here today?
तपाईँ आज कोही 100 वर्ष पुगेको कोही हुनुहुन्छ?
Anybody feel like 100 years old today?
100 वर्ष पुगेको जस्तो अनुभूति भइरहेको छ कसैलाई? हात उठाउनुहोस् त। दुईजनालाई भएको छ पछाडि जवानहरूलाई।
If you have your Bibles or your phone or your tablet or your watch,
तपाईँसँग तपाईँको घडीमा, फोनमा, ट्याब्लेटमा तपाईँसँग बाइबल छ भने
turn to Genesis
मसँग पल्टाउनुहोस् तपाईँले उत्पत्तिको पुस्तक
chapter 12,
12 अध्यायको
beginning in verse 1.
1बाट हामी हेर्नेछौँ, एक पदबाट।
You will see in the many passages that we look through
हामी यी सबै प्यासेजमा हेर्दै जाँदाखेरि तपाईँले पाउनुहुनेछ
the impossible promise
असम्भित प्रतिज्ञा पाउनुहुनेछ
and a 100-year-old body kind of faith.
अनि 100 वर्षको शरीर जस्तै एउटा कडा विश्वास।
Genesis 12, beginning in verse 1
तपाईँले उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदमा आउनुभयो भने
to verse 3.
3 सम्म, परम प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
And I'll just let you read that.
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरा नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भएस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँमाथि पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन।
Skip down to verse number 7
आउनुहोस् हामी 7तिर जानेछौँ।
and look for the word offspring or descendants.
तपाईँले यहाँ शब्द यसरी हेर्नुहोस्, त्यहाँ चाहिँ शब्द लेखेको छ विशेष सन्तानहरू, अब्राहमको सन्तानहरू।
Verse 7.
7, अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए।
Flip over to chapter 13, beginning in verse 14 and going to verse 16.
तपाईँले 13मा आउनुहोस्, 13 पदमा, अनि 13 अध्यायको हामी चाहिँ 14देखि 16सम्म पाठ गर्नेछौँ।
And look again for the word offspring or descendants in the promise.
अनि यहाँ प्रतिज्ञाभित्र पनि यस्तो शब्द पत्ता लगाउनुहोस् कि अब्राहमको सन्तान, अब्राहमको वंशको बारेमा तपाईँले पाउनुहुनेछ। लु तिनीबाट असल भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिम हेर, किनकि तैँले देखेको सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गन्न सक्छ भने तेरो सन्तान पनि गन्न सक्नेछ।
Now skip to chapter 15, verse number 5.
आउनुहोस् हामी 15 अध्यायको, सरी, 15 अध्यायको 5 पदमा हामी जानेछौँ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। अनि तिनले परमप्रभुमाथि विश्वास गरे अनि तिनको निम्ति धार्मिकता गनियो।
Now jump to chapter 17 in verse 15, and again look for the word descendants.
तपाईँले फेरि यहाँ पनि 17 अध्यायको 15 पदमा आउँदा सन्तान पाउनुहुन्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो स्वास्नी साराईलाई चाहिँ साराई नाउँको नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ।
Verse 15 through 17.
म त्यसलाई आशिष दिनेछु, त्यसबाहेक त्यसबाट म तँलाई एउटा छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र धेरै जातिहरूका आमा त्यो हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र?
The question Abraham asked,
अब्राहमले सोध्नु भएको प्रश्न चाहिँ,
how can my wife Sarah
कसरी मेरो श्रीमती साराईले
have a baby
अनि बच्चा जन्माउँछिन् जब उनी चाहिँ 90 वर्ष पुगिसकेकी छिन्?
when she's 90 years old? Impossible.
असम्भव छ यहाँ।
Look to chapter 18, beginning in verse 10 and going to 14.
तपाईँले यहाँनिर उत्पत्ति 18को 10देखि 14 हेर्नुभयो भने यस्तो लेखिएको छ, सुन्नुहोस् है त। तब परमप्रभुले भन्नुभयो, म वसन्त ऋतुमा निश्चय तँ कहाँ फर्किआउनेछु। औ हेर, तेरी पत्नी साराले एउटा छोरो जन्माएकी हुनेछ। साराले चाहिँ यो कुरा आफ्नो पालको पछिल्तिर ढोकाबाट सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र उनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। औ सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो औधी कठिन छ र? वसन्त ऋतुमा तोकेकै समयमा म तँ कहाँ फर्किआउनेछु र साराको एउटा छोरो हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, तँ हाँसेकै होस्।
To make sure you're still awake,
तपाईँ याद गर्नुहोस्, तपाईँ अझै स्वस्थै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ।
Here's a test.
यहाँ चाहिँ परीक्षा छ।
You shout it back to us.
अनि तपाईँ हामीसँग चाहिँ कराउनुहोस् ल।
How old was Sarah?
सारा कति वर्षको थिइन् भन्नुहोस् त? 90 years.
How old was Abraham?
Abraham कति वर्षको हुनुहुन्थ्यो? 100 years हो।
And what was the promise?
प्रतिज्ञा के थियो अब्राहम र सारालाई?
A baby.
बच्चा दिने होइन त?
Look at chapter 18. Let's see, I think we just did that, didn't we? Okay. All right, and now go to the New Testament one more time. Romans chapter 4, beginning in verse 18 and going to verse 21.
आउनुहोस्, म तपाईँलाई यतिखेर नयाँ करारमा, सरी, रोमीको पुस्तक
Chapter 4, beginning in verse 18 and going to verse 21.
आउनुहोस्, हामी रोमीको पुस्तक 4को 18देखि 21सम्म पाठ गर्नेछु। जसले तेरा सन्तान यस्तै हुनेछ भनी भनेको हुनाले धेरै जातिहरूको पिता हुनलाई निराशमा पनि आशा राखेर विश्वास गरे। औ तिनी जो प्राय 100 वर्षको थिए, आफ्नै मुर्दा शरीरको र साराको मुर्दा शरीर कोखको व्यवस्था जानेर पनि विश्वासमा कति पनि कमजोर भएनन्। औ परमेश्वरको प्रतिज्ञाको बारेमा अविश्वासले डगमगाएनन्, तर परमेश्वरलाई महिमा दिएर विश्वासमा स्थिर भइरहे र औ जे उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँलाई बिल्कुल निश्चय भए। आमेन।
May the Lord bless the hearing and the reading of His word.
परमेश्वर यहाँ सबैलाई परमेश्वरको वचन पढाइ तथा सुनाइमा प्रशस्त आशिष दिनुभएको हुन्।
Would you pray with me?
के तपाईँ मसँग प्रार्थना गर्न चाहनुहुन्छ?
Oh, Jesus,
ओ येशू ख्रीष्ट,
in this time,
यो समय
do what you desire to do.
गर्नुहोस् तपाईँ जे इच्छा गर्नु चाहनुभएको छ।
May the words land on our hearts
तपाईँको वचन हाम्रो हृदयमा गाडिन सकुन्
and convict us to be different.
अरू मानिसहरूभन्दा पृथक बनेर त परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्।
Lord, I know that there are so many distractions
प्रभु, हामीलाई थाहा छ संसारमा धेरै प्रकारका समस्याहरू छन्
that we face every day.
जुन कुरा हामी प्रत्येक दिन सामना गर्छौँ।
Help us in these few minutes
यी सब थोरै समयभित्र हामीलाई सहायता गर्नुहोस्
to focus on you.
ताकि तपाईँमा केन्द्रित हुनलाई।
And may we pray this prayer.
हामी यो प्रार्थना गर्छौँ।
And pray it just to you and the Lord.
तपाईँ र प्रभुमा।
Speak to me, Lord.
हामीसँग तपाईँ बोल्नु भएको होस्।
I want a fresh understanding of your word.
तपाईँको जीवित वचन चाहिँ हामी हुबहु बुझ्न सकौँ।
I am willing to go.
म जान चाहन्छु।
Just lead me.
मलाई पठाउनुहोस्।
In Jesus' name.
येशू ख्रीष्टको नाउँमा।
Amen.
Amen.
Think about it for a minute.
केही समय तपाईँले विचार गर्नुहोस्।
The Lord promised descendants, offspring, children through Sarah
परमेश्वरले साराईबाट उहाँको वंश अब्राहमको वंशबाट एउटा सन्तान शुभारम्भ गर्ने प्रतिज्ञा गर्नुभयो। आमेन।
more than the grains of sand on a beach,
तपाईँले सागरमा भएको ती सबै बालुवा भन्दा धेरै प्रशस्त,
more than the stars in the sky.
आकाशमा भएको तारा जुन नक्षत्र भन्दा धेरै।
Yet there was one problem.
तर त्यहाँ एउटा समस्या छ।
Abraham was 100 years old
Abraham चाहिँ 100 वर्ष पुग्नु भएको छ।
and Sarah 90 years old.
अनि सारा चाहिँ 90 वर्ष पुगिसकेकी छिन्।
And between them, they had no children.
अनि तिनीहरूको बिचमा कुनै पनि सन्तानहरू थिएनन्।
Can you imagine if you are close 90 here today?
तपाईँले विचार गर्न सक्नुहुन्छ, तपाईँ 90तिर पुग्नु भएको छ भने।
I don't want to embarrass you, honor you, but would you raise your hand?
तपाईँलाई मैले
Or you're in your 80s or your 70s.
शर्मिन्दा पार्न खोजेको होइन, तर 70 80तिर पुग्नु भएको छ कोही हुन्छ हात उठाउनुहोस् त। 70 60को उठाउनुहोस् त।
Can you imagine at that age
के तपाईँले विचार गर्न सक्नुहुन्छ त्यो समयमा, त्यो उमेरमा
having a baby?
नानी जन्माउनलाई?
It would make the news.
अनि यसले चाहिँ ठुलो टेलिभिजनमा एउटा समाचार बनाउँछ।
But that's exactly what God said to Abraham and Sarah.
अनि परमेश्वरले ती कुरा चाहिँ अब्राहम र सारालाई प्रतिज्ञा गर्नुभयो र भन्नुभयो।
So what is a 100-year-old body kind of faith?
विचार गर्नुहोस्, 100 वर्ष पुगेको शरीर, तपाईँ र मेरो शरीर जस्तो विश्वास भनेको के हो त?
And how can it apply to you?
तपाईँ र मेरो जीवनमा कसरी सदुपयोग गर्न सक्छौँ?
I want to share three illustrations
म तपाईँसँग आज तीनवटा विशेष उदाहरणहरू बताउन चाहन्छु
from my personal journey
मेरो आफ्नो जीवनको यात्राबाट
to New York,
न्युयोर्कमा आएको बारेमा,
where God asked me to have a 100-year-old body kind of faith.
परमेश्वरले मलाई 100 वर्ष पुगेको शरीर जस्तै विश्वास हुनुपर्छ भनेर माग्नुभयो।
And while I am sharing my story,
जब म मेरो कथालाई तपाईँलाई म राख्न चाहन्छु यहाँनिर,
I want you to think about your story.
अनि तपाईँको जीवन कथाको बारेमा सोच्न म बाध्य गर्न चाहन्छु।
God has not saved you
परमेश्वर तपाईँलाई यसकारण बचाउनु भएको होइन,
just to come and sit.
आउनु र यहाँ बस्नु भनेर होइन।
God has gifted you
परमेश्वरले अनुदान दिनुभएको चाहिँ
with a purpose,
विशेष एउटा उद्देश्यमा,
and He wants you to use it.
अनि ती कुरा चाहिँ तपाईँलाई परमेश्वरले सदुपयोग गरेको चाहनुहुन्छ।
And God is incredibly creative.
परमेश्वर चाहिँ अद्भुत उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
Some of you can look at an oven and out comes a food masterpiece.
अनि तपाईँले एक कारणलाई हेर्नुभयो भने परमेश्वरको हस्तकला तपाईँले देख्नुहुनेछ।
Some of you
धेरैजनाहरू मध्ये हजुरहरू
can fix a car.
तपाईँले कार चाहिँ बिग्रेको कार बनाउन सक्नुहुन्छ।
Some of you can build a house.
धेरैजनाले घर निर्माण गर्न सक्नुहुनेछ।
Some of you can sing like angels.
तपाईँ स्वर्गदूतको भाषामा गीत गाउन सक्नुहुनेछ।
In whatever way God has gifted you,
जुनै प्रकारले परमेश्वर तपाईँलाई दान वरदानले भर्नुभएको छ,
don't keep it to yourself,
त्यो तपाईँसँग नराख्नुहोस्,
but use it for His glory.
तर परमेश्वरको महिमाको निम्ति सदुपयोग गर्नुहोस्। आमेन।
The first thing about a 100-year-old body kind of faith
सबैभन्दा पहिला 100 वर्ष पुगेको शरीर जस्तै विश्वास गर्नु भनेको चाहिँ
it's not about our personal weaknesses.
हाम्रो शारीरिक समस्या, कमजोर, दुर्बलताका कारणहरू होइनन्।
I want you to listen to this quote.
तपाईँले विशेष यो कोटलाई सुन्नुहोस्।
When God promises something to us,
जब परमेश्वरले केही कुरा हामीलाई प्रतिज्ञा गर्नुहुन्छ नि,
either through His word or that still small voice of the Holy Spirit,
परमेश्वरको वचनबाट तथा सानो परमेश्वरको सुस्केराबाट पनि,
our first response is to tell the Lord
हाम्रो पहिलो प्रत्युत्तर परमेश्वरलाई भन्ने कुरा चाहिँ
why we are wrong for the task.
हामीहरू चाहिँ किन यहाँ विशेष कामको लागि छौँ?
We are either too young or too old,
हामी कि चाहिँ हामी साँच्चै जवान छौँ कि हामी वृद्ध भएका छौँ?
too experienced or inexperienced,
हामी साँच्चै अनुभवी छौँ कि हामी अनुभवमै छैनौँ?
too educated or uneducated,
हामी अत्यन्तै शिक्षित छौँ अथवा हामी अशिक्षित छौँ?
too rich or too poor,
हामी धनी छौँ अथवा हामी गरिब छौँ?
too full of money and less full of money,
हामीसँग प्रशस्त सम्पत्तिहरू छन् अथवा हामीसँग केही पनि छैन ब्याङ्कमा?
too perfect or too flawed.
हामी पूर्णता छौँ अथवा हामी अपूर्णता छौँ?
You fill in the blank.
अब साह्रो तपाईँले भन्नुहोस् के छौँ हामी, तपाईँले ब्ल्याङ्क फिल गर्नुहोस्।
When the Lord began to call my wife and I to Buffalo,
जब मेरो श्रीमती र उहाँको श्रीमती मेरो होइन र उहाँलाई बफेलोमा बोलाउनु भयो परमेश्वरले,
I first reminded the Lord that I was almost 60 years old.
मैले परमेश्वरमा विचार गरेँ, म त लगभग 60 वर्ष पुगिसकेँ।
I had one foot in the grave.
मेरो एउटा पाइला चाहिँ चिहानतिर पसिसकेको छ।
And a task like New York was for the young and not the old.
अनि बफेलो न्युयोर्क जस्तो ठाउँमा काम गर्नु चाहिँ जवानको लागि हो, वृद्धको लागि होइन।
In 2017,
2017 सालमा
after serving in places like Cleveland, Detroit, and Maine,
अनि हामी डिट्रोइट, मे, क्लिभल्यान्डतिर सेवकाई गरेपछि 2017 सालमा
I returned to my home state of South Carolina.
अनि म मेरो गृह नगर साउथ क्यारोलाइनामा फर्केँ।
where I assumed I would retire.
अनि मैले विचार गरेँ, त्यहाँ चाहिँ म जीवनको अन्त्यतिर लान चाहन्छु।
Second, I reminded the Lord about my health.
अनि दोस्रो चाहिँ परमेश्वर मैले भने मेरो शारीरिक समस्याहरू, स्वास्थ्यको बारेमा।
As if he didn't know.
अनि परमेश्वर थाहा भएको छैन भन्ने प्रकारले परमेश्वरलाई भने, मेरो दुःख पोकाएँ।
Lord, I am diabetic.
म चिनी रोगी छु, मधुमेह।
I have high blood pressure,
मेरो चाहिँ छैन, मेरो हाई ब्लड प्रेसर छ।
High cholesterol,
मेरो एकदमै बाक्लो चाहिँ कोलेस्ट्रोल छ।
and I don't have the energy of a young man.
अनि मेरो जवान मान्छे जस्तो शक्ति छैन।
Are you sure?
के तपाईँ साँच्चै भन्नुहुन्छ प्रभु?
Third, I said, I don't have a lot of money.
अनि तेस्रो मैले भने मसँग फेरि प्रशस्त सम्पत्ति पनि छैन।
The cost of living in South Carolina is cheaper than New York.
न्युयोर्कमा भन्दा साउथ क्यारोलाइनामा बस्नु चाहिँ साह्रै सस्तो छ।
Fourth
चौथो कुरा चाहिँ
was my extended family.
मेरो एकदमै ठुलो परिवार।
My mom is 80 years old,
मेरी आमा चाहिँ 80 वर्ष पुगिसक्नु भएको छ।
in poor health.
उहाँ चाहिँ शरीरमा एकदम दुर्बल हुनुहुन्छ।
My oldest sister takes care of her, but I used to help.
मेरो जेठी दिदीले विशेष याद गर्नुहुन्छ र म पनि उहाँलाई सहायता गर्छु।
Surely you're not going to ask me to go hundreds of miles away from her.
तपाईँलाई थाहा छ, 80 वर्षको आमाले 100 माइल्स टाढा जानुहोस् पक्कै भन्नुहुन्न।
I could go on, but you get the point.
म जान चाहन्छु, तर मलाई देखाउनुहोस् त्यो ठाउँ।
I was telling the Lord who created me
मैले परमेश्वर जसले मलाई सृष्टि गर्नुभयो उहाँलाई म भन्दै थिएँ
and who filled me with all gifts, strengths, and desires,
अनि उहाँले ठुलो दान वरदान र इच्छाले भर्नुभयो
that I was the wrong person for the task.
त्यो कामको लागि म चाहिँ गलत मानिस छु।
You have a calling and purpose for your life.
विशेष गरी तपाईँ र तपाईँको जीवनमा परमेश्वरको विशेष उद्देश्य र बोलावट छ,
which has no age limit.
जहाँ चाहिँ कुनै पनि उमेरको लिमिटेसन छैन।
In fact, death may temporarily pause it,
थाहा छ तपाईँलाई, मृत्यु पनि एकछिन चुप लान सक्छ।
but in heaven, in your resurrected body,
तर स्वर्गमा, त्यहाँ तपाईँ पुनर्जीवित भएको शरीर, महामहिमित शरीरमा
you will keep on doing your purpose for eternity.
अनन्तको निम्ति तपाईँले स्वर्गमा परमेश्वरको उद्देश्यलाई पुरा गर्नुहुन्छ। ताली जस्तो परमेश्वरलाई।
It's not about our perceived weaknesses.
अब यी सबै कुरा चाहिँ हामीमा भएको सानसाना दुर्बलता, कमजोरका कुराहरू होइनन्।
The 100-year-old body kind of faith,
100 वर्ष पुगेको शरीर जस्तो विश्वास चाहिँ,
to put it in perspective,
विशेष कुरामा लाउनलाई,
would be like the Lord telling me
जस्तै परमेश्वरले मलाई जे भन्नुभयो,
that at my age and my height,
मेरो उमेरमा अनि मेरो यो उचाइमा,
my brother Purna and I
अनि जस्तो मेरो मित्र पूर्ण र म जस्तै
would join a professional basketball team
अनि ठुलो प्रोफेसनल बास्केटबल टिममा हाने जस्तै, अनि उहाँ चाहिँ सुरु गर्ने व्यक्ति,
and be starters, even though we are 5'4".
हामी 5'4 भए पनि।
It's not about our weaknesses.
यी सबै चाहिँ हामीहरूको दुर्बलताका कुराहरू होइनन्।
Second,
दोस्रो कुरा चाहिँ,
it's not about what we can control or manipulate.
हामी चाहिँ के कुरा नियन्त्रण गर्न सक्छौँ र के कुरा चाहिँ हामी गर्न सक्दैनौँ भन्ने कुरासँग होइन।
Twice Abraham tried to fill in the blank on the promise.
अब्राहमले परमेश्वरको प्रतिज्ञालाई दुई दुईचोटि त्यो खाली ठाउँ भर्न खोजे।
So that it made sense.
अनि यस्तो भयो।
He said, "Surely, Lord, you must not be talking about Sarah."
अनि अब्राहमले विचार गर्यो, परमेश्वर निश्चय नै तपाईँले साराको बारेमा बोल्नु भएको होइन।
You must be talking about my chief servant Hagar.
अनि मेरो विशेष प्रधान सेवक हेगरको बारेमा हो।
But the Lord said, "No."
तर परमेश्वरले भन्नुभयो, होइन होइन।
But Abraham still questioned.
तर अब्राहमले फेरि पनि प्रश्न गर्दैछन् परमेश्वरलाई।
And he made a mistake
अनि उहाँले एउटा गलत गर्नुभयो।
trying to fix it himself.
अनि अब्राहमले आफै सबै कुरा निर्माण गर्न चाहे।
And so he took Sarah's maidservant
अनि साराको विशेष त्यो धाइनीलाई ल्याए।
and had a son through her
अनि अर्कोबाट छोरा ल्याउनलाई
named Ishmael.
Ishmael ल्याएर।
But God said no.
तर परमेश्वरले भन्नुभयो, होइन होइन, साराको कमारी है, सरी, कमारी।
It is going to be through Sarah.
तर परमेश्वरले भन्नुभयो, साराबाट नै त्यो सन्तान आउनेछ। आमेन।
Many times we try to make sense of the impossible.
धेरै पटक हामी असम्भव भएको कुराहरूबाट पाप उत्पन्न गराउँछौँ।
There was a time when I just got married
त्यो एउटा समय थियो जब मैले विवाह गरेँ नि, hello,
that I thought that I came to a place where I did not have a job.
मैले विवाह पछाडि यस्तो बिन्दुमा म आइपुगेँ जुन बिन्दुमा जुनखेर मेरो कुनै पनि कामै थिएन।
The job I was promised, there was delay in the salary.
अनि मलाई दिने कामको प्रतिज्ञा चाहिँ मेरो चाहिँ ज्यालाको बारेमा ढिला गरिदिनु भयो।
But I knew that God had told me to go and do that.
तर परमेश्वरले मलाई जुन कुरा भन्नुभएको थियो, त्यो कुरा गर्न भनी मलाई भन्नुभएको थियो।
So I knew that I was in God's will.
अनि मलाई थाहा थियो म चाहिँ परमेश्वरको इच्छामा चलिरहेको छु।
But the problem was I still had to eat.
तर समस्या चाहिँ मैले अझै खानु पर्थ्यो।
And so every day I would go to my mailbox
जब प्रत्येक दिन म मेरो मेल बक्समा जान्थेँ,
thinking, "Lord, this is how you're going to do it.
अनि म सोच्दै थिएँ, प्रभु, यसरी तपाईँले काम गर्नुहोस्।
Someone's going to send me a check in the mail."
कसैले मलाई मेल बक्समा चेक पठाइदिउन्।
But it was always empty or full of bills.
अनि त्यहाँ मेल बक्समा सधैँ नै सबै खाली हुन्थ्यो कि चाहिँ बिल पठाउँथ्यो।
I kept trying to figure it out.
मैले कुनै पनि समस्या समाधान गर्न सकिनँ।
I kept trying to control and make something happen.
मैले केही गर्नलाई चाहिँ केही कुरा होस् भनेर चाहिँ मैले प्रयास गरि नै रहेँ।
One day when we were with some friends,
मैले जब एक दिन मेरो मित्रसँग रहेँ,
we shared our prayer request of need of money.
मैले चाहिँ मेरो मित्रहरूसँग मलाई भएको सम्पत्तिको आवश्यकताको बारेमा प्रार्थनाको प्रतिवेदन प्रस्तुत गरेँ।
After we prayed,
हामी प्रार्थना गरे पश्चात
I opened my eyes
मैले जब आँखा खोलेँ नि,
and the table was full of money.
अनि मेरो टेबल चाहिँ पुरा पैसा पैसा रुपियाँले भरेको थियो।
I thought, "Lord, is this your manna?"
अनि मैले विचार गरेँ, परमेश्वर चरित्र यही हो।
But then I looked at the man
अनि मैले त छेउमा फेरि व्यक्तिलाई हेरेँ।
and I said, "I did not tell you that for you to put money here."
अनि त्यो व्यक्तिलाई मैले भने, तपाईँलाई मैले टेबलमा पैसा राख्नु भनी भनेको पनि होइन।
But he said, "You don't understand.
उहाँले भन्नुभयो, तैँले कुरा बुझिनस्।
I own a snowmobile shop.
म चाहिँ स्नो मोबाइल सप, स्नो सप म चलाउँछु।
And every day I take the money I made from the store
अनि प्रत्येक दिन मैले कमाएको पैसा स्टोरबाट
and put it in my pocket
मेरो गोजीमा लाएँ।
to deposit to the bank the next day.
तुरुन्तै मैले ब्याङ्कमा गएर डिपोजिट गरेँ।
But for the last 3 years,
तर 3 वर्ष, गत 3 वर्षमा चाहिँ
God has told me,
परमेश्वरले मलाई यसो भन्नुभयो,
one day I'm going to ask you to empty that pocket.
एक दिन तैँले तेरो भएको पकेटको सबै चाहिँ खाली पार्नुपर्छ।
When we were praying,
जब हामी प्रार्थना गरिरहेका थियौँ,
the Lord said, "Today is the day, empty your pocket."
आजको दिन चाहिँ तेरो पकेट पुरा खाली पार्ने दिन हो।
And there was $1,800.
अनि त्यहाँ चाहिँ $1800 थियो।
A 100-year-old body kind of faith is not something we can fix or figure out.
अब सुन्नुहोस्, 100 वर्ष पुगेको वृद्ध शरीरको जस्तो विश्वास चाहिँ हामीले सुरु गर्ने र हामीले समाधान गर्ने पनि होइन।
Think about Elijah.
तपाईँले एलियाको बारेमा सोच्नुहोस् त।
He walks into the town of Zarephath.
जेराफातको नगरमा उहाँ हिँड्नुभयो।
He finds a widow.
उहाँले एउटा नगरमा विधुवी भेट्छन्।
And the Lord says, "Ask her for food."
परमेश्वरले भन्नुहुन्छ, विधुवीसँग खाना माग।
And the lady said, "You're talking to the wrong person.
यसैले एलियाले भन्छ, एलियाले, तपाईँ गलत व्यक्तिलाई भन्दै हुनुहुन्छ।
I have only enough food to have one meal for me and my son.
अनि विधुवीले भन्छन्, मेरो एउटा टुरो छोराको निम्ति एक साँझको भोजन मात्रै छ।
And then we will die."
अनि हामी मर्नेछौँ।
But Elijah said,
तर एलियाले भने,
"Make me bread first,
पहिला मेरो निम्ति रोटी तयार पार,
and your oil will never run dry until the famine is over."
अनि तिम्रो गरियामा कहिले पनि तेल सिद्धिने छैन जबसम्म यो चाहिँ अनिकाल सिद्धिँदैन।
And she made a cake bread for Elijah.
अनि उहाँले विधुवीले एलियाको निम्ति रोटी तयार पारिन्।
And she had food.
अनि विधुवीको निम्ति प्रशस्त भोजन रह्यो।
I don't believe her jar of oil
मलाई यो गरियामा फुल तेल छ भने म विश्वास गर्दिनँ
was overflowing.
अनि त्यो पोखेर गएको।
I just believe, and I won't know till heaven,
म यस्तो विश्वास गर्छु, स्वर्गमा यस्तो हुन्छ भने मलाई थाहा छैन,
that she had just enough for each day.
उनको निम्ति प्रत्येक दिनको निम्ति ठिक ठिक थियो।
God will do that for us.
परमेश्वरले आज पनि त्यही काम गर्न चाहनुहुन्छ।
When we trust Him,
जब जब हामी उहाँलाई पूर्ण भरोसा गर्छौँ,
He will give us the strength
उहाँले हामीलाई शक्ति प्रदान गर्नुहुनेछ
and the resources
अनि विभिन्न स्रोतहरू पनि दिनुहुनेछ।
that will not run dry.
हामी कहिले पनि गरिब र सुक्खा भूमि हुँदैनौँ।
Third,
तेस्रो कुरा चाहिँ,
a 100-year-old body kind of faith
100 वर्ष पुगेको शरीर जस्तो विश्वास चाहिँ
is basically not humanly possible.
यो चाहिँ मानवीय दृष्टिकोणमा सम्भव थिएन।
When the Lord brought us to Buffalo,
जब परमेश्वर हामीलाई बफेलोमा ल्याउनु भयो,
remember this old man,
विचार गर्नुहोस्, यो वृद्ध मान्छे,
the short man,
अब होचो पुड्को बामपुड्को मान्छे,
the mission field of Western New York
अनि यो वेस्टर्न न्युयोर्कमा जुन प्रकारको सुसमाचारको क्षेत्र छ, कार्यक्षेत्र,
was 8 counties,
यहाँ चाहिँ आठवटा काउन्टीहरू छन्, आठवटा,
1.5 million people,
लगभग 15 लाखभन्दा बढी मानिसहरू छन्।
A geographic size of 6,400 square miles,
6400 square माइल्सको ठुलो भौगोलिक दृष्टिकोणमा,
and best guess 1.2 million lost people.
यहाँ चाहिँ लगभग 12 लाखभन्दा बढी मानिसहरू चाहिँ हराइरहेका छन्।
An area that is not necessarily open to the gospel.
जुन क्षेत्र चाहिँ वास्तवमा सुसमाचार निम्ति उनीहरू चाहिँ ओपन छैन, खुल्ला छैनन्।
And I would say a bit hostile to the gospel.
अनि यो चाहिँ ठुलो सुसमाचार निम्ति कार्यक्षेत्र हो।
Of which there are, including your church,
अनि जुन कुराहरू चाहिँ तपाईँ हाम्रो मण्डली सहित
only 36 to 38 Southern Baptist churches.
जुन ठाउँमा चाहिँ हामीहरूमा 36देखि 38वटा साउदर्न ब्याप्टिस्टका मण्डलीहरू मात्रै छौँ।
And God said, "Welcome to your mission field."
परमेश्वरले मलाई भन्नुभयो, मेरो विशेष सुसमाचारको कार्यक्षेत्रमा स्वागत छ।
So how?
अब विचार गर्नुहोस् कसरी?
Every day I go to the Lord
जब जब प्रत्येक दिन परमप्रभुमा जाँदछु
and say, "Lord, how?"
कसरी परमेश्वर भनेर प्रश्न गर्छु।
And He reminds me
अनि परमेश्वरले मलाई विचार पूर्ण गर्नुहुन्छ।
That is not humanly possible.
यो चाहिँ मानवीय दृष्टिकोणमा सम्भव छैन।
But if I look
तर यदि मैले हेरेँ भने
at where he's already working and join him,
अनि उहाँसँग कार्यक्षेत्रमा सहभागी हुनु मात्रै हो,
I cannot fail.
म कहिले पनि विफल हुँदै हुँदिनँ।
It's not about people liking me.
यसै मान्छेले मलाई मन पराउनेको बारेमा होइन।
It's not about me being rich.
अनि म चाहिँ कति धनाढ्य हुने भन्ने कुरासँग सरोकार रहेन।
It's about me saying, wherever you want, Lord,
तर एउटा कुरा चाहिँ परमेश्वर मलाई जहाँ कहीँ पठाउनुहुन्छ
and whatever you want me to do,
अनि जे कुरा त तपाईँ परमेश्वरले मलाई गर्न भन्न चाहनुहुन्छ
and wherever you want me to join you,
अनि जुनै पनि कार्यक्षेत्रमा तपाईँसँग सहभागी हुनु भन्न चाहनुहुन्छ,
I will try
म एकपटक प्रयास गर्नेछु
to not complain and question you.
कुनै पनि तपाईँलाई प्रश्न नगरिकनै।
In your own journey,
तपाईँको आफ्नै जीवन यात्रामा
do you have a 100-year-old body kind of faith?
के तपाईँको 100 वर्ष पुगेको वृद्ध शरीर जस्तै विश्वासयोग्य विश्वास छ?
Or do you question God?
कि तपाईँले प्रश्न गर्दै हुन्छ परमेश्वरलाई?
Lord, I only speak this much English,
प्रभु, म यति थोरै मात्रै इङ्ग्लिस बोल्छु,
and you want me to talk to someone?
अनि कसैलाई मैले भन्नुपर्ने बोल्नुपर्ने हो र?
Lord, I am this culture,
अनि प्रभु, म त यो संस्कारको हुँ,
but you want me to reach this culture?
के म यो अर्को संस्कारका मान्छेहरूलाई सुसमाचार प्रचार गर्नु?
I am this age,
म यो उमेरको हुँ,
and you want me to do what?
तपाईँले मलाई के गर्नु भन्दै हुनुहुन्छ?
The great adventure
ठुलो जीवनको यात्रा हो यो।
is saying, Lord, wherever you lead, I will go.
सबभन्दा आनन्दको कुरा चाहिँ प्रभु यसो भन्नुहोस्, मलाई त्यहाँ पठाउनु जहाँ तपाईँले पठाउन चाहनुहुन्छ।
Is that you this morning?
के यो बिहानी तपाईँ त्यो हुनुहुन्छ?
Or are you fighting with God?
के तपाईँ परमेश्वरसँग कि लडाइँ गर्दै हुनुहुन्छ?
Saying, Lord, if you do this, I'll do that.
प्रभु, तपाईँले यो मलाई गर्नुभयो भने म त्यहाँ जानेछु, म गर्नेछु।
But God says, no, trust me first.
तर परमेश्वर भन्नुहुन्छ, पहिला मलाई भरोसा गर।
Like Elijah said, make my cake first.
जसरी एलियाले भने, मलाई पहिला रोटी तयार पार।
I encourage you
म यो बिहानी हजुर सबैलाई उत्साहित गराउन चाहन्छु,
to join the Lord.
परमेश्वरमा तपाईँ सहभागी हुनुहोस्।
Open your eyes
तपाईँको आत्मिक आँखाहरू खोल्नुहोस्
and say, Lord, show me in my life where you're working.
अनि भन्नुहोस्, प्रभु, मलाई तपाईँले यस्तो क्षेत्र देखाउनुहोस् जहाँ तपाईँ कार्यरत हुनुहुन्छ।
And Lord, give me the courage and the strength to join you.
अनि प्रभु, मलाई त्यो उत्साह र शक्ति पनि दिनुहोस् तपाईँसँग सहभागी हुनलाई।
I put my 100-year-old body kind of faith
म मेरो 100 वर्ष पुगेको वृद्ध शरीर जस्तो विश्वास तपाईँमा भरोसा गर्न चाहन्छु,
in your hands.
तपाईँको हातमा प्रदान गर्न चाहन्छु।
Thank you, Lord.
धन्यवाद प्रभु।
Amen.